आज हाम्रो ऐतिहासिक जिल्ला सम्मेलन हुन गइरहेको छ। अराजकता निम्त्याउनेहरू राज्य सत्तामा स्थापित छन् र नवलपरासी जिल्ला अग्रणी भूमिका निर्वाह गर्न तत्पर रहनेछ भन्ने कामना पनि मैले व्यक्त गर्न चाहन्छु। आज देशमा अभाव, महँगी, भ्रष्टाचार, बलात्कार यावत समस्याहरू झन् दिन प्रतिदिन राज्य आतङ्क बढाउँदै राज्य सत्ता अगाडि बढिरहेको स्थिति छ। यहाँ त कस्तो स्थिति छ भने तीन बुँदे सहमति गरेर अब हामी तीन बुँदे सहमति गर्न हामी तयार छौँ भनेर सहमति गरिसकेको पनि आज झन्डै 1.5 वर्ष नागिसकेको छ। यस्तो स्थितिमा तीन बुँदे सहमति कार्यान्वयन गर्नेतिर राज्य अगाडि नबढेर उल्टो हाम्रो महासचिव लगायत 25-30 जनाको नाममा वारेन्ट जारी गरेको छ। यो राज्य सत्ता अब ढलमलाउँदैछ कि भन्ने आभास त्यही पत्रले पनि दिइराखेको स्थिति छ। त्यसले गर्दाखेरि अब हामी यहाँ उपस्थित छौँ। हामी उही महासचिवले भन्नुहुन्थ्यो एन्टिना बोकेका मान्छेहरू हामी यहाँ उपस्थित छौँ। गाउँमा बसेपछि एन्टिना बोकेर आउने मान्छेले कमिलाको ताती झैँ जनताहरू यिनीहरू राज्य सत्ता कब्जा गर्नको निम्ति अगाडि बढ्न आउनेछन्। त्यो दिन नआओस्, यी राज्य सत्ताका दलालहरू होसियार भनेर महासचिवले भन्नुहुन्थ्यो, त्यो साँच्चैकै हुनेछ एक दिन। पक्कै पनि त्यो स्थिति निम्तिने अवस्था सिर्जना हुँदैछ। तयार हुन अत्यन्त जरुरी छ।